अहिले म तेल हालेर निस्केको छु साझाबाट र अगाडि बढ्दैछु जावलाखेलतर्फ। यो चाहिँ पुलचोक हो, एकछिन यहाँ साइड लगाउँछु, त्यसपछि भाइजर लाउँछु हैन। ओके, यहाँ म भाइजर लगाउँछु, त्यस पछाडि चाहिँ मेरो आवाज कस्तो आउँछ तपाईहरुले मिठो सुन्न सक्नुहुन्छ होला अहिले चाहिँ आवाज, किनभने मेरो एकदम ध्वनि परावर्तन भएको छ अहिले, त्यही भएर क्लियर आएको छ होला जस्तो लाग्छ। ठ्याक्कै पुलचोकमा आइपुग्यो। यो माथि पुल हो पुलचोकको। के गर्छ मा? ओके, अहिले म पुलचोक तरेको छु र यहाँ जाम सुरु भयो फेरि। जामलाई चाहिँ चल्दै अगाडि बढ्नु पर्यो। ओके, फाइनली जाम पनि खुलेको छ। जावलाखेलतर्फ अगाडि बढ्दैछु अहिले म। हल्का हस्पिटलनिर आइपुगेँ अहिले। चाहिँ सेन्ट जेभियर्स स्कुलको अपोजिटमा छु। यो चाहिँ one of the top school हो नेपालको हैन। र अहिले म जावलाखेल चोकबाट घुमाउँदैछु मेरो स्कुटरलाई। यहाँबाट घुमाएपछि अब म घरतर्फ लाग्छु रोड हुँदै। ओके, अफिस टाइम भएर होला आज रोड एकदम बिजी छ, जाम छ गाइस यहाँ। अहिले म फेरि अगाडि बढ्दैछु, जाम खुलेको छ।
रोडको बिचमा मजाले फुल फुलिराखेको छ गाइजहरू, देख्न सक्नुहुन्छ। यस्तो मिठो फुल फुलिरहेछ है, हेर्दा नै आनन्द लाग्ने टाइपले। यो चाहिँ ललितपुर उपमहानगरपालिका हो। यहाँको मेयर भनेको चिरीबाबु महर्जन हो। देख्न सक्नुहुन्छ फुल मजाले फुलिराखेको छ गाइज। नमस्कार लेखेको छ ढुङ्गामा पनि। फुलको बिरुवा देख्न सक्नुहुन्छ, हरियाली छ मजाले। नो स्मोकिङ लेखेको छ यहाँ ढुङ्गामा है। बी काइन्ड लेखेको छ, एकदम म्यासेजेबल कुराहरू लेखेर राखेको रहेछ। अलिक व्यवस्थितै लाग्यो मलाई। सबै बनाऊ भनेको छ। यहाँ पनि भर्खर भर्खर फुलको बिरुवाहरू लगाएको छ। हतार नगरौँ भनेको छ, स्माइल भनेको छ। एकदम काम सानो छ तर धेरै राम्रो छ। पारिपट्टि मजाले फुलहरू फुलिराखेको छ, बिचमा रोड छ, वरिपरि बिरुवाहरू छन्। एकदम गुड लुकिङ छ है यो ललितपुर उपमहानगरपालिका हो कि महानगरपालिका हो, उपमहानगरपालिका थियो। फाइनली गाइस फेरि म यहीँ कुपन्डोल आइपुगेँ। अब जाम पनि खुल्यो। अब जाम खुल्यो भने म पनि अब जामसँगै अगाडि बढ्दैछु गाइस। यहाँ चाहिँ अलिकति मेरो माइक कस्तो आएको छ थाहा छैन, सायद क्लियरै आएको होला। ओके, वाउ, बिरुवाहरू चाहिँ मजाले हरियाली छ है, हेर्दा नै आनन्द लाग्ने टाइपको। अहिले म थापाथलीको पुलमा आइपुगेँ। र यो पुल तरेपछि चाहिँ काठमाडौँ महानगरपालिका स्टार्ट हुन्छ। ओके, काठमाडौँ महानगरपालिका सुरु भयो अब यो पारीबाट। र यो पारीबाट चाहिँ मैले अर्को भिडियो सुरु गर्छु काठमाडौँ महानगरपालिकाको। यो चाहिँ बालेन सहर भनेर पनि चिनिन्छ। अब चिरीबाबु र बालेनको सहरको चाहिँ तुलना गरौँ है त, कसले राम्रो काम गरिराखेको रहेछ भन्ने कुरा अब सुरु हुन्छ है त गाइस। अब यो चाहिँ म त्रिपुरेश्वर एरियातिर जाँदैछु, अब सुरु गर्छु छुट्टै भिडियो अर्को।